हे दलप्रसाद पाटीरामहरू हो, हे दलप्रसाद पाटीरामहरू हो, ती गरिब मजदुर असहायको चुलोमा आगो नबलेको देखेकै छौ। ती गरिब मजदुर असहायको चुलोमा आगो नबलेको देखेकै छौ। ती गरिबको पीडामा मलम र निभेको चुलोमा आगो कहिले बाल्छौ? ती गरिबको पीडामा मलम र निभेको चुलोमा आगो कहिले बाल्छौ? सडक पेटीका रेलिङ भाँच्न र पुराना थुत्रा टायर सडक चोकमा ल्याएर आगो बाल्न के राजनीति गर्छौ? सडक पेटीका रेलिङ भाँच्न र पुराना थोत्रा टायर सडक चोकमा ल्याएर आगो बाल्न के राजनीति गर्छौ? त्यसैले स्वतन्त्र उम्मेदवार छान, सक्षम उम्मेदवार छान, देशलाई बचाऊ। हिजोको आजभन्दा 40 वर्ष अगाडि नेपालले कोरिया जस्तो देशलाई चामल सहयोग गरेको थियो। आज नेपालले 50 अरबको खाद्यान्न विदेशबाट मगाएर ल्याएर पेट पाल्नु पर्ने अवस्था भयो। त्यो अवस्थाबाट हामी फेरि त्यो अवस्थामा पुग्नलाई स्वच्छ उम्मेदवार, जुझारु उम्मेदवार, योग्य उम्मेदवार, पवित्र उम्मेदवार, करप्सनबाट नितान्त टाढा रहेको शुद्ध पात्रलाई रोज्नु परेको छ। पशुपति कटायतलाई मेरो आत्माले त्यही उम्मेदवारीको रूपमा देखेको छ। हे नेता हो, सक्छौ भने भूगर्भभित्र लुकेर रहेका विभिन्न खानी खनिज उत्खनन गरी उद्योग कारखाना चलाऊ। हे नेता हो, सक्छौ भने भूगर्भभित्र लुकेर रहेका विभिन्न खानी खनिज उत्खनन गरी उद्योग कल कारखाना चलाऊ। विविध अपराध भ्रष्टाचार कुकर्ममा दोषी र जेल परेका अपराधीलाई जेलबाट छुटाउन के राजनीति गर्छौ? विविध अपराध भ्रष्टाचार कुकर्ममा दोषी र जेल परेका अपराधीलाई जेलबाट छुटाउन के राजनीति गर्छौ?
अब यो तपाईले जसरी कलम चलाउनु भयो, कलम भन्दा पनि यति बेला शक्ति र पावर र पैसा चलिरहेको ठाउँमा तपाईको यो शब्दले प्रभाव पार्ने सम्भावना देख्नु भएको छ?
होइन, म आशावादी छु। यदि देश बचाउनुपर्छ, चाहिँ शुद्ध व्यवहार गर्नुपर्छ, पवित्र व्यवहार गर्नुपर्छ, प्रशंसा चाहिँ कमाउने चाहिँ कर्म सत्कर्म गर्नुपर्छ भन्ने हो भने सबैले यस्तै पात्र रोजेर अगाडि बढाउनुपर्छ, विकासको एउटा चाहिँ कार्यगत रूपमा पुर्याउनुपर्छ। होइन चाहिँ अब एक छाक भात र एक छाक मासु खाएकै भरमा सन्तोष लिने हो, देश भाँडमा जाए जाओस्, के अरे विकास भए नहोस्, खाल्टाखुल्टी त्यतिकै रहोस् आदि इत्यादि भन्ने हो भने अब त्यही भातमै बिकाउँ, त्यही अब पैसामै 5,000 रुपियाँ 10,000 रुपियाँ अथवा 100 200-400मै बिकाउँ, त्यसरी देश बच्दैन। देश त्यो अवस्थाले राजनीति चाहिँ गरेर देश बचाउनु पर्यो, देशलाई समृद्ध बनाउनु पर्यो। विश्व इतिहासले नेपाल जस्तो यस्तो देश छ, नेपालका चाहिँ जुझारु अथवा चाहिँ कर्मशील चाहिँ नेपालीहरूको पनि हाम्रो विश्व ब्रह्माण्डमा एउटा नेपाल देश छ भन्ने कुरो चिनाउनु पर्यो। अहिले बाहिर जानुहोस्, यो पासपोर्ट देख्ने बित्तिकै यो त चाहिँ अब के अरे चोर चण्डाल गरिब देशको मगन्त देशको पात्र आयो भएर चाहिँ अहिले हाम्रो चाहिँ पासपोर्ट बोकेर जाँदा पनि हामीले शिर निहुराउनु पर्ने अवस्था छ। त्यो अवस्थाबाट बचाउनलाई पशुपति कटायत जस्तो पात्रले देश हाँक्नुपर्छ। गोपी हमाल चाहिएको छ देशलाई, चाहिँ अब बालेन शाह चाहिएको छ, हर्क साम्पाङ चाहिएको छ। मेरो अनुरोध त्यही हो। अब जस्तो हर्क साम्पाङ भर्खरै यहाँ वनस्थली क्षेत्रमा आएर हामीलाई चाहिँ एउटा शुभ सन्देश दिएर जानुभयो। अब बालेन शाहले चाहिँ अब देश मात्रै नभएर, काठमाडौँ मात्रै नभएर फ्रान्स बेलायतमा धरि तहल्का मचाइदिनु भएको छ। कामले गर्दाखेरि हो, उहाँले कसैको गुलामी गरेको होइन। अब उहाँलाई मैले किन रोज्नु पऱ्यो भन्दा काठमाडौँमा चाहिँ तपाईँको अब पार्टीका देशमा 8 जना उम्मेदवार छन्, स्वतन्त्रमा 11 जना उम्मेदवार उठ्नु भएको थियो, एकजनाले चाहिँ उम्मेदवारी फिर्ता लिनुभयो, 10 जना अहिले हाबी हुनुहुन्छ। अहिले यो तपाईँको के भने रहर तपाईँको चाहिँ त्यो बर्खा पानी पर्ने बेलामा छिचिमिरा चाहिँ जमिनबाट निक्लेर यसो 20 फिट जति माथि उडेपछि फेरि चाहिँ अब फेरि उनीहरूको त्यो लीला समाप्त हुन्छ नि। त्यस्तै हिसाबमा त्यो अब सबै स्वतन्त्रहरूलाई चाहिँ मैले अब त्यसरी त नभनौँ, तर अब काम गर्ने मान्छे चाहियो कि, काम गर्ने मान्छे चाहियो। स्थानीय निकायको चुनाव भनेको काम, यो क्षेत्रको यो हाम्रो निर्वाचन क्षेत्रको पानी, विद्युत, बिजुली, स्वास्थ्य अथवा चाहिँ सडक संरचना अथवा जस्तो अघि हर्क साम्पाङले भनेर जानुभयो, रिङ रोड त सम्पन्न होला भनेको बिजोग रहेछ भनेर जानुभयो। त्यो बिजोगलाई चाहिँ सम्पन्न गराउने अवस्थामा पशुपति कटायत सक्षम पात्र हो। मेरो आत्माले चाहिँ त्यो ठहर्याएर म उहाँको पछि लागेको छु। गरिब जनताहरू चाहिँ कुन अवस्थामा पुगे, त्यो अब तपाईँको चाहिँ अब सडकमा के अरे हरियो मकै लिएर मकै पोलेर जीवन निर्वाह गर्ने मान्छेहरू, अथवा खोलाको किनारमा गिटी बुट्ने मान्छेहरू, अथवा चाहिँ सडकमा चना चटपटी बेचेर गुजारा गर्ने मान्छेहरू आदि इत्यादिहरू अहिले चाहिँ धराशायी भएर सहकारीको नाममा, लुटको नाममा चाहिँ अहिले रोएर बिचको कोलाहल अवस्थामा जनता पुगेको छ। त्यही अवस्थालाई चाहिँ चिरेर अब दलगत होइन, के अरे पार्टीमा लाग्नेहरू अब अलि सचेत हौ अथवा चाहिँ गरिब जनताको चाहिँ स्थितिलाई बुझेर राजनीति गर।
चाहिँ यो चोर चण्डाल भ्रष्ट अपराधीहरू अथवा जेलमा परेकाहरूलाई चाहिँ छुटाउनलाई राजनीति नगर भन्ने हिसाबमा मैले दुई लाइन कविता लेखेको छु। मैले त्यो यहाँहरू समक्ष प्रस्तुत गर्न चाहेँ।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग पुराना पुस्तालाई फ्यालेर नयाँ पुस्ता ल्याउनुपर्छ, अर्थात् पार्टीगत भन्दा पनि स्वतन्त्रलाई प्राथमिकता दिनुपर्छ भनेर एउटा जुन खालको लहर चलिरहेको छ, यसै विषयमा कुरा गर्नको लागि एकजना बा आइपुग्नु भएको छ, जो पुस्ता अर्थात् राजनीतिक दलसँग वाक्क दिक्क भएपछि स्वतन्त्रलाई सपोर्ट गर्न आउनुभएको छ। स्वागत छ बा।
नमस्कार।
आज तपाईँ खास के को लागि यो पार्टीगत अर्थात् पार्टीलाई छाडेर स्वतन्त्र नै देशको मूलधार हो भनेर आउनुभएको?
यो समृद्ध देश, हिजोको पवित्र एकदम त्यो प्रकृतिको त्यो वरदान, प्रकृतिको फुलबारी जस्तो देश आज यो त्यो दल र चाहिँ दलगत राजनीति गर्दाखेरि विक्षिप्त भएर त्यो मगन्ती अवस्थामा अब चाहिँ देश धराशायी अवस्थामा पुग्ने अवस्था भइसक्यो। यो विक्षिप्तताबाट मुक्त भएर देशलाई बचाउनुपर्छ, यो देशलाई हिजोको पवित्र अवस्थामा पुर्याउनुपर्छ भन्ने भावनाले स्वतन्त्र उम्मेदवार खोज्दै जाँदा पशुपति कठायत जस्तो चाहिँ पवित्र चाहिँ एउटा सक्षम जुझारो पात्र पाएँ र त्यसको उहाँको पछि लागेर चाहिँ म यो स्वतन्त्र राजनीतिमा सहयोगी भूमिका सक्दो आफ्नो क्षमताले भ्याएको, बुद्धि विवेकले भ्याएको सहयोग गर्ने हिसाबले म उहाँको पछि लागेर यो चुनावी अभियानमा होमिएको छु।
अब यो राजनीतिमा पनि तीन पुस्ता हेरियो, काङ्ग्रेस, एमाले, माओवादी गरेर तपाईँ कुनै दलमा हुनुहुन्थ्यो होला, तर यति बेला स्वतन्त्र मध्ये पनि यो उठ्नु भएको अर्थात् उम्मेदवारी स्वतन्त्र पनि एकदमै धेरै हुनुहुन्छ।
हजुर हजुर।
स्वतन्त्र मध्ये पनि किन चाहिँ पशुपति कटायतलाई नै रोज्नुभयो त?
होइन, हिजो त पञ्चायत व्यवस्था पनि भोगियो। म त विगत 10 वर्ष अगाडिदेखि त कर्मचारी कुनै एउटा संस्थामा चाहिँ आबद्ध थिएँ, कर्मचारीको त्यो 30औँ वर्ष कर्मचारी बिताएर अब अहिले अवकाशमा बसेको अवस्था हो। यो अवकाशमा बसेपछिको अवस्था अब यो जो दलगत संस्कार आयो देशमा, यो दलगत संस्कारले यो देशलाई पवित्र बनाउँछ, सुन्दर बनाउँछ, समृद्ध बनाउँछ भन्ने जुन आशाले चाहिँ अब यो नेताहरूलाई चाहिँ घरिकलाई घरिकलाई 6-6 महिना एक एक वर्षमा चोइस गर्दै अथवा टेस्ट गर्दै चाहिँ समय बिताइयो। तर देश आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ रुग्ण अवस्थामा गएर चाहिँ अब धराशायी भएर अब यी नेताहरूले देश बेचेर अरू कसैलाई जिम्मा लाउँछन् कि भन्ने अवस्था चाहिँ भयो। त्यो अवस्थामा देश बचाउने जुझारू एउटा चाहिँ स्वतन्त्र समूह खोजेर अगाडि बढ्नु पर्यो, एउटा गोलबन्द गर्नु पर्यो, देश बचाउनु पर्यो भन्ने हिसाबमा चाहिँ जाँदा अहिले चाहिँ अब यो दलगत अवस्थाबाट विक्षिप्त भएको समाजले स्वतन्त्र उम्मेदवार खोज्यो, समाजले स्वतन्त्र उम्मेदवार खोजेको छ। अब जस्तो हर्क साम्पाङ भर्खरै यहाँ वनस्थली क्षेत्रमा आएर हामीलाई चाहिँ एउटा शुभ सन्देश दिएर जानुभयो। अब बालेन शाहले चाहिँ अब देश मात्रै नभएर, काठमाडौँ मात्रै नभएर फ्रान्स बेलायतमा धरि तहल्का मचाइदिनु भएको छ। कामले गर्दाखेरि हो, उहाँले कसैको गुलामी गरेको होइन। जस्तो अब धनगढी पश्चिम क्षेत्रमा गोपी आमाले त्यस्तै चाहिँ तहल्का मचाइदिनु भएको छ। स्वतन्त्र स्वतन्त्र स्वतन्त्र। अब देशको भविष्य भनेको स्वतन्त्रकै हातमा हो, स्वतन्त्रकै अवस्थामा जानुपर्छ। त्यही हिसाबले मैले पशुपति कठायतको ब्याकग्राउन्ड बुझ्दै गएँ र उहाँको जुझारुपन, उहाँको चाहिँ एउटा चाहिँ अनुभवी म्याच्योरपन र उहाँको प्रशासन, सुरक्षा समूह, न्यायालय, अदालत आदि राम्रोसँग बुझेको पात्र चाहिँ ठहर्यायो मेरो आत्माले र उहाँको स्वतन्त्र उम्मेदवारलाई सहयोग गरौँ, उहाँलाई विजय गरौँ भन्ने हिसाबले म चाहिँ सक्दो हिसाबले लागेको छु।
तपाईँको यो उमेरमा आइसकेपछि अहिले यो उपनिर्वाचनको लागि मात्रै तपाईँको आत्मादेखि चाहिँ स्वतन्त्र खोज्यो, यसभन्दा अगाडि चाहिँ दलै खोज्यो होइन त?
होइन, दल पनि जो कर्मचारी हिसाबमा अब युनियनको कर्मचारी अब हुँदाखेरि तपाईँको अब कङ्ग्रेसको युनियन, अब एमालेको युनियन आदि इत्यादि गरेर कतै कतै आबद्ध भइयो होला। तर त्यो श्रद्धापूर्वक म राजनीति गर्छु, म राजनीतिक पात्र हुँ भन्ने हिसाबले कहिले पनि भोट हाल्न चाहिँ हालेको होइन यो हातले।
अब यो स्वतन्त्रहरू पनि एक छैनन् भन्ने जुन खालको समाजमा भाष्य भइरहेको छ, अब तपाईँले पशुपति कटायतलाई नै अर्थात् यो ग्यास चिन्हलाई नै चाहिँ किन रोज्नुहुन्छ त?
होइन, ग्याससित त अब उहाँको संजोगले निर्वाचन कार्यालयको नियमअनुसार उहाँलाई ग्यास सिलिन्डर चुनाव दिन पर्यो, त्यो कुनै कुरो भएन।
किन यो
तर अब उहाँलाई मैले किन रोज्नु पर्यो भन्दा काठमाडौँमा चाहिँ तपाईँको अब पार्टीका देशमा 8 जना उम्मेदवार छन्, स्वतन्त्रमा 11 जना उम्मेदवार उठ्नु भएको थियो, एकजनाले चाहिँ उम्मेदवारी फिर्ता लिनुभयो, 10 जना अहिले हाबी हुनुहुन्छ। अहिले यो तपाईँको के भने रहर तपाईँको चाहिँ त्यो बर्खा पानी पर्ने बेलामा छिचिमिरा चाहिँ जमिनबाट निक्लेर यसो 20 फिट जति माथि उडेपछि फेरि चाहिँ अब फेरि उनीहरूको त्यो लीला समाप्त हुन्छ नि। त्यस्तै हिसाबमा त्यो अब सबै स्वतन्त्रहरूलाई चाहिँ मैले अब त्यसरी त नभनौँ, तर अब काम गर्ने मान्छे चाहियो कि, काम गर्ने मान्छे चाहियो। स्थानीय निकायको चुनाव भनेको काम, यो क्षेत्रको यो हाम्रो निर्वाचन क्षेत्रको पानी, विद्युत, बिजुली, स्वास्थ्य अथवा चाहिँ सडक संरचना अथवा जस्तो अघि हर्क साम्पाङले भने जानुभयो रिङ रोड त सम्पन्न होला भनेको बिजोग रहेछ भनेर जानुभयो, त्यो बिजोगलाई चाहिँ सम्पन्न गराउने अवस्थामा पशुपति कठायत सक्षम पात्र हो। मेरो आत्माले चाहिँ त्यो ठहर्याएर म उहाँको पछि लागेको छु। उहाँलाई चाहिँ हामी अब सबै स्वतन्त्रहरूले अथवा पार्टीगत हिसाबमा पनि पार्टी पार्टी भएर देश धराशायी भएको अवस्थामा पार्टीकै मान्छेलाई पनि म विनम्र बिन्ती गर्छु, पशु जस्तो जुझारु र सक्षम योग्य एउटा म्याच्योर पात्रलाई चाहिँ अघि बढाउँ र टेस्ट गरौँ। म अरूलाई पनि त्यही आह्वान गर्छु, बिन्ती गर्छु।
यो तपाईँको आह्वान र यो जुन खालको टेस्ट गर्ने आम जनतालाई सचेत गराउँदै हुनुहुन्छ नि, यो चाहिँ अब आउने 2 वर्षको लागि हो कि यो पछि पनि उहाँ नै?
हजुर, होइन, म अब पार्टीको दिशामा कुनै मेरो हात काट, म घरमा आफ्नै खुकुरीले हात काटिदिन्छु, पार्टीको नाममा मेरो हातले मेरो जीवन त भोट हाल्दैन।
84मा यदि चुनाव भइहाल्यो भने उहाँलाई नै उठाउनुहुन्छ कि दोस्रो व्यक्ति तयार पार्दै हुनुहुन्छ?
होइन, अब यो 2 वर्ष उहाँलाई काम गर्न दिउँ, काम गरेर चाकरी गरेर होइन, काम गरेर कतिको प्रशंसा हासिल गर्न सक्नुहुन्छ, कति सफलता दिलाउनुहुन्छ आफूले, उहाँले आफूले आफूलाई त्यही रिजल्टले उहाँलाई कुन अवस्थामा अगाडि बढाउने, कहाँ पुर्याउने भन्ने कुरो उहाँको कामले नै चाहिँ निर्णय गर्छ।
अब यति बेला स्वतन्त्र सँगसँगै युवा खोजिरहेको छ समाजले, तर तपाईँले त अलिकति पाको उमेर रोजिराख्नु भएको छ स्वतन्त्र,
हजुर, होइन, पाएको होइन। तपाईँको अब अमेरिकाको राष्ट्रपति अहिले चाहिँ 84 वर्षको राष्ट्रपतिले अमेरिका हाँकिरहेछ, उहाँ त भर्खर 62 वर्षको केटा हो, भर्खर काम गर्ने जुझारु मुर्गीले हानेर ढुङ्गा फोर्ने अवस्थाको शक्ति लिएर अगाडि बढ्दै हुनुहुन्छ उहाँ, युवा हो।
भनेपछि युवा नै हो उहाँ। अब तपाईँले जसरी एउटा हातमा केही पेपर बोकिराख्नु भएको देखिएको छ, त्यो पेपरमा तपाईँले चिठी कसैलाई लेख्दै हुनुहुन्छ कि स्वतन्त्रलाई कुनै शब्द प्रहार गरेर व्यङ्ग्य हान्दै हुनुहुन्छ कि के छ?
होइन, पार्टीको हिसाबमा, दलगत हिसाबमा यो 46 सालपछिको आएको राजनीतिले यो देश जुन धराशायी भयो, गरिब जनताहरू चाहिँ कुन अवस्थामा पुगे, त्यो अब तपाईँको चाहिँ अब सडकमा के अरे हरियो मकै लिएर मकै पोलेर जीवन निर्वाह गर्ने मान्छेहरू, अथवा खोलाको किनारमा गिटी बुट्ने मान्छेहरू, अथवा चाहिँ सडकमा चना चटपटी बेचेर गुजारा गर्ने मान्छेहरू आदि इत्यादिहरू अहिले चाहिँ धराशायी भएर सहकारीको नाममा, लुटको नाममा चाहिँ अहिले रोएर बिचको कोलाहल अवस्थामा जनता पुगेको छ। त्यही अवस्थालाई चाहिँ चिरेर अब दलगत होइन, के अरे पार्टीमा लाग्नेहरू अब अलि सचेत हौ, अथवा चाहिँ गरिब जनताको चाहिँ स्थितिलाई बुझेर राजनीति गर, चाहिँ यो चोर चण्डाल भ्रष्ट अपराधीहरू अथवा जेलमा परेकाहरूलाई चाहिँ छुटाउनलाई राजनीति नगर भन्ने हिसाबमा मैले दुई लाइन कविता लेखेको छु, मैले त्यो यहाँहरू समक्ष प्रस्तुत गर्न चाहेँ।
हस्।
मेरो कविता, हे नेता हो, सक्छौ भने भूगर्भभित्र लुकेर रहेका विभिन्न खानी खनिज उत्खनन गरी उद्योग कारखाना चलाऊ। हे नेता हो, सक्छौ भने भूगर्भभित्र लुकेर रहेका विभिन्न खानी खनिज उत्खनन गरी उद्योग कल कारखाना चलाऊ। विविध अपराध भ्रष्टाचार कुकर्ममा दोषी र जेल परेका अपराधीलाई जेलबाट छुटाउन के राजनीति गर्छौ? विविध अपराध भ्रष्टाचार कुकर्ममा दोषी र जेल परेका अपराधीलाई जेलबाट छुटाउन के राजनीति गर्छौ? अर्को कविता, हे दलप्रसाद पाटीरामहरू हो, हे दलप्रसाद पाटीरामहरू हो, ती गरिब मजदुर असहायको चुलोमा आगो नबलेको देखेकै छौ। ती गरिब मजदुर असहायको चुलोमा आगो नबलेको देखेकै छौ। ती गरिबको पीडामा मलम र निभेको चुलोमा आगो कहिले बाल्छौ? ती गरिबको पीडामा मलम र निभेको चुलोमा आगो कहिले बाल्छौ? सडक पेटीका रेलिङ भाँच्न र पुराना थुत्रा टायर सडक चोकमा ल्याएर आगो बाल्न के राजनीति गर्छौ? सडक पेटीका रेलिङ भाँच्न र पुराना थोत्रा टायर सडक चोकमा ल्याएर आगो बाल्न के राजनीति गर्छौ? त्यसैले स्वतन्त्र उम्मेदवार छान, सक्षम उम्मेदवार छान, देशलाई बचाऊ। हिजोको आजभन्दा 40 वर्ष अगाडि नेपालले कोरिया जस्तो देशलाई चामल सहयोग गरेको थियो। आज नेपालले 50 अरबको खाद्यान्न विदेशबाट मगाएर ल्याएर पेट पाल्नु पर्ने अवस्था भयो। त्यो अवस्थाबाट हामी फेरि त्यो अवस्थामा पुग्नलाई स्वच्छ उम्मेदवार, जुझारु उम्मेदवार, योग्य उम्मेदवार, पवित्र उम्मेदवार, करप्सनबाट नितान्त टाढा रहेको शुद्ध पात्रलाई रोज्नु परेको छ। पशुपति कटायतलाई मेरो आत्माले त्यही उम्मेदवारीको रूपमा देखेको छ।
अब यो तपाईँले जसरी कलम चलाउनु भयो, कलम भन्दा पनि यति बेला शक्ति र पावर र पैसा चलिरहेको ठाउँमा तपाईँको यो शब्दले प्रभाव पार्ने सम्भावना देख्नु भएको छ?
होइन, म आशावादी छु। यदि देश बचाउनुपर्छ, चाहिँ शुद्ध व्यवहार गर्नुपर्छ, पवित्र व्यवहार गर्नुपर्छ, प्रशंसा चाहिँ कमाउने त्यो कर्म सत्कर्म गर्नुपर्छ भन्ने हो भने सबैले यस्तै पात्र रोजेर अगाडि बढाउनुपर्छ, विकासको एउटा चाहिँ कार्यगत रूपमा पुर्याउनुपर्छ। होइन चाहिँ अब एक छाक भात र एक छाक मासु खाएकै भरमा सन्तोष लिने हो, देश भाँडमा जाए जाओस्, के अरे विकास भए नहोस्, खाल्टाखुल्टी त्यतिकै रहोस् आदि इत्यादि भन्ने हो भने अब त्यही भातमै बिकाउँ, त्यही अब पैसामै 5,000 रुपियाँ 10,000 रुपियाँ अथवा 100 200-400मै बिकाउँ, त्यसरी देश बच्दैन।
देश त्यो अवस्थाले राजनीति चाहिँ गरेर देश बचाउनु पर्यो, देशलाई समृद्ध बनाउनु पर्यो। विश्व इतिहासले नेपाल जस्तो यस्तो देश छ, नेपालका चाहिँ जुझारु अथवा चाहिँ कर्मशील चाहिँ नेपालीहरूको पनि हाम्रो विश्व ब्रह्माण्डमा एउटा नेपाल देश छ भन्ने कुरो चिनाउनु पर्यो। अहिले बाहिर जानुहोस्, यो पासपोर्ट देख्ने बित्तिकै यो त चाहिँ अब के अरे चोर चण्डाल गरिब देशको मगन्त देशको पात्र आयो भएर चाहिँ अहिले हाम्रो चाहिँ पासपोर्ट बोकेर जाँदा पनि हामीले शिर निराउनु पर्ने अवस्था छ। त्यो अवस्थाबाट बचाउनलाई पशुपति कटार जस्तो पात्रले देश हाँक्नुपर्छ। गोपी हमाल चाहिएको छ देशलाई, अब बालेन शाह चाहिएको छ, हर्क साम्पाङ चाहिएको छ। मेरो अनुरोध त्यही हो।
अब 16 नम्बरवासीलाई उहाँ जस्तो सक्षम व्यक्तिलाई भोट हाल्नुपर्ने के छ, तपाईँ सन्देश दिनुहोस्। र धेरै स्वतन्त्र उम्मेद्वार बीच पनि उहाँ नै उत्कृष्ट हो भन्ने खालको तपाईँले देख्नुभएको के छ भिजन?
होइन, अब त्यो उम्मेदवार चाहिँ मैले अहिले भने 10जना स्वतन्त्रको रूपमा उठ्नु भएको छ। अब मैले अरूको क्षमता चाहिँ क्वालिफिकेसन अथवा उहाँहरूको चाहिँ कार्यशैली क्षमतालाई यसो मोटामोटी बुझ्दा उहाँभन्दा योग्य, पवित्र, योग्य, सक्षम र सही पात्र पशुपति कटायत लागेर मैले अलिअलि अध्ययन गरेरै उहाँको पछि लागेको हो।
भनेपछि 16 नम्बरवासीलाई तपाईँको अन्तिम केही छ सुझाव, सल्लाह?
होइन, 16 नगर वडा वासी समस्तमा मेरो चाहिँ म अब अहिले 70 वर्ष चाहिँ चल्दै गरेको चाहिँ अब वृद्ध पात्र हो। म हात जोडेर बिन्ती गर्छु, पशुपति कठायतलाई चाहिँ अब अहिले एकदमै अत्यधिक म मत दिएर विजय गराउँ, उहाँको काम हेरौँ। अब उहाँलाई मत दिएर विजय जतिले गराउनुहुन्छ उहाँलाई विजय गराउने पात्रले गलत ठाउँमा भोट हालिएछ, गलत व्यक्तिलाई भोट हालिएछ भएर मन खुम्च्याउनु पर्ने अवस्था पटक्कै आउँदैन, आउँदैन, आउँदैन।
भनेपछि तपाईँ जस्तो 70 वर्षीय एउटा वृद्ध बाले जसरी यति बेला स्वतन्त्र नै हो, देशको मूलधारको एउटा खम्बा भनेर जसरी सोच परिवर्तन गर्नुभएको छ, आम पुराना दलमा लागेका व्यक्तिहरूले पनि त्यो सोच्नुपर्ने आवश्यक देखिएको छ। समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। हस्, हस्।